Good morning everyone, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी अस्ति काटेको खेतको धान उठाउने भनेर बिहानैदेखि लागि परेका छौँ। त्यसको निमित्त बिहानैदेखि अब यहाँ चाहिँ धान उठाउने ठाउँ खला बनाउने जमर्कोमा छौँ। यति छ त्यहाँ काटिएकोसम्म। कति भ्याउँछ आज, सबै चाहिँ भ्याइँदैन होला, जति सकिन्छ त्यति गर्ने कोसिसमा छु। हाम्रोतिर चाहिँ यसरी कुट्नुपर्छ धान झार्ने ठाउँ बनाउन। यसरी कुटेन भने चाहिँ यो त्रिपाल चाहिँ यसले प्वाल पारिदिन्छ कि भनेर यसरी कुट्नुपर्छ। भन्दा यो झ्याउ बनाउन टाइम पनि लाग्छ, त्यही भएर दिउँसो चाहिँ दिउँसोको लागि रेडी गर्दैछौँ। तपाईँहरूकोतिर के छ खबर? यसरी गर्नुहुन्छ कि अर्को के छ उपाय? हाम्रोतिर त यसरी गर्नु पर्यो। ए साथीहरू, फाइनल्ली रेडी भयो। अब धान झार्न मात्र बाँकी छ। यहाँ बिचमा ढुङ्गा राख्नुपर्ने छ। ढुङ्गा राख्नुहुन्छ कि के गर्नुहुन्छ? अब रेडी भयो, आउनु सबैजना, आज यता रमाइलो गरौँ। ल है, खेलाडीहरू हाँस्दैछ मेरो भ्लग देखेर हो कि क्या हो। ए ल, हाम्रोतिर त रोपाहरूले यसरी बिट्ठा लाउने काम गर्छन् अनि बाउसेहरू सक्ने जति धेरैजना त्यसरी धान झार्न बस्छन्। अनि कोही कोही धान झार्न नसक्नेहरू अथवा कसैले बिठा चाहिँ ओसारिदिने काम पनि गर्छन्। तपाईँहरूकोतिर कस्तो छ कुनै, योभन्दा सजिलो उपाय के छ भने यसो कमेन्ट सेयर पनि गर्नुहोला कृपया।
साथीहरूले
यो मजा छ जस्तो लाग्छ।
तयारी बिट्ठा बोक्ने काम।
अनि कोहीले चाहिँ बिठा यसरी बोक्छन्, यो चाहिँ अलिक टाढा भएर होला, अलि धेरै एकैचोटि पुगोस् भनेर यसरी बोकेको हो, नभए त यसरी बोक्दा चाहिँ धेरै पुग्छ, नभए त नजिकै हो भने दुई तालले पनि बोक्न सकिन्थ्यो होला।
हैट, अलिक टाढा भएर पनि हो कि यसरी फाल्दै खर्कमुली भएर क्या।
नजिकै तालले हो भने त मैले जसरी यसरी मिलाएर पनि मजाले बोकेर जस धान झार्ने ठाउँसम्म पुर्याउन सकिन्छ। मेरो पनि फर्स्ट टाइम हो यो वर्षको यसरी बोक्ने, बिठा बोकेको। अनि म आज बिहान त स्कुल रेडी गरेर स्कुल गएको थिएँ। अनि स्कुल पछाडि आएर बल्ल म पनि यो मेलामा सामेल भएको छु।
फतौरी अनि
म आउँदासम्म त साथीहरूले धेरै झारिसक्नुभएछ। हामीतिर यसरी नै धान झार्ने चलन छ। सबैजना बोलाएर पालै पालो कर्मको रूपमा हामीले धान झार्छौँ। तपाईँहरूतिर पनि त्यस्तै होला भन्ने आशा पनि लिएको छु।
दम लगा के हैंसा।
त्यस्तै नै त होला नेपालको।
कृषिमा आधुनिकीकरण भन्छन् भन्न त हामीले खासै आधुनिकीकरण यो सवालमा भित्र्याउन सकेका छैनौँ।
अलग ही चल रहा है इधर तो।
हाम्रोमा इनोभेसन अनि रिसर्च अलिक कम भएर पनि होला। पक्कै पनि बिठा बोक्ने तरिका यो बिचमा म आइन्दा त खाजाको टाइम भइसकेको रहेछ। साथीहरू खाजातिर लाग्नुभएछ, खाली छ। ल मैले चाहिँ यसपालि फर्स्ट टाइम बोकेको यो बिठा। अब शनिबार सायद कर्ममा जान पाउँछ होला। अनि यो खाजाको टाइम हो, साथीहरू खाजा खाँदै हुनुहुन्छ सबैजना, लेडिज जेन्ट्स, लेडिज छुट्टै जेन्ट्स छुट्टै खाजा खाँदै हुनुहुन्छ। खाजा पनि चटपट रहेछ। अनि खाजा पश्चात चाहिँ यसरी एकअर्कामा गफगाफ गरेर आनन्द पनि लिन्छौँ। यसरी नभइकन त दिन कटाउन पनि गाह्रो होला, कन्टिन्यू काम गर्न पनि गाह्रो हुने होला, हुन्छ नै अवश्य पनि। त्यही भएर यसो सबैजना भएको बेलामा अनि त्यसपछि अनि यो पराल बाँध्नको लागि यसरी डोरी बुन्छौँ परालबाटै। अनि त्यसपछि यसबाट परालको भारी हाल्छौँ।
हरे हन मुस्याङ बेबुमे हन मुस्याङ बेजिन
यतापट्टि भारी हाल्दै हुनुहुन्छ, कोही भारी हाल्दै हुनुहुन्छ, कोही धान झार्दै हुनुहुन्छ, कोही धान बोक्दै हुनुहुन्छ। त्यस रूपमा सबैजनाले आफ्नो तह र तत्काबाट गर्न सकिने रमाइलोपूर्वक गरेर धेरै काम गर्न सक्छौँ अथवा धेरै काम गर्छौँ। पक्कै पनि एकजना हुँदो हुँदो आत्तिन्छौँ पनि। यसरी 8-10 जनाले धान झार्न सुरु गरेको छ। मैले पनि झारिरहेको छु। म त फर्स्ट टाइम हो धान झारेको यसपालि। भोलि सायद यो जिउहरू दुख्दो हुँदो हो, तै पनि त्यसको प्रवाह छैन।
चला त जना हमने कुछ।
वर्षभरि गरेको मेहनत बल्ल आज फल प्राप्त भएको छ। सदुपयोग त गर्नै पर्यो, त्यो ज्यान दुखेको प्रवाह हुँदैन यहाँ। वर्षभरि खान पुग्ने धान भित्र्याउनलाई एक दिन ज्यान दुखेर केही पनि परवाह छैन हो, होइन र साथीहरू? हो त। यो परालको भारी हालिराखेको। अब रोपारोहरू बिठा बाँध्ने काम सकिसकेपछि उहाँहरू एकछिन रेस्ट गर्नुहुन्छ अनि बोक्नुहुन्छ। अनि हामीले पनि यो झारी सकाउँछौँ होला यो नभन्दै।
ओ कुछ त उही पनि
अब रोपारोहरू कोही पराल ओसार्न लागि परेका छन्। रमाइलो देखिँदो रहेछ भारी हालेको अनि भारी बोकेको। जे होस् त्यसरी बोक्दाखेरि सजिलो पनि हुने भयो, अनि पराल राख्नलाई पनि सजिलो हुने भयो। पहिला पहिला त भनिन्थ्यो जे होस् बिहे गर्दाखेरि बुढी माग्न जाँदाखेरि ससुराल पक्षले सोध्ने गर्थ्यो अरे अथवा हेर्ने गर्थ्यो अरे, यो घरमा कतिको परालको कुन्यो रहेछ अथवा परालको टाउवा कति रहेछ भनेर हेर्थ्यो भन्ने चलन थियो। पक्कै पनि पहिला पहिला त खानाको लागि पनि धेरै नै मेहनत गर्नु पर्थ्यो होला, खानाको अभाव थियो होला। त्यही भएर जसको घरमा परालको टाउवा ठुलो छ, जे होस् भित्र अन्न होस् कि नहोस्, त्यो यो घरमा चाहिँ अन्न छ भन्ने विश्वास गरेर उनीहरूलाई चाहिँ त्यो घरमा चाहिँ चेलीबेटी अथवा छोरी सुम्प्याउने चलन थियो रे भन्थ्यो।
गल्यान अभि मिले नारी थोड़ा।
भन्न चाहिँ बुढापाकाले अथवा मेरो बाजेले पनि भन्नुहुन्थ्यो। र अब चाहिँ धान झारिसकेपछि अब त्यो वरिपरिको परालहरूमा चाहिँ केही बिउहरू छ कि अथवा धानहरू छ कि भनेर परालले हान्दै हुनुहुन्छ परालमाथि साथीहरूले। र आज अलि हामी अबेला हुने जस्तो छाँटकाँट गरेर साथीहरूले भारी हाल्ने मेलो मेसो गरिसक्यो। बिचबिचको चाहिँ यत्तिकै टिपाइदिइसक्यो, किनकि बिचको त सफा पनि छ, त्यहाँ परालहरू छैन जस्तो लाग्छ र भुस त होला, तर त्यो मिलले सजिलैसँग फालिन्छ भनेर अब केटाहरूले तामझाम गरिसक्यो हाल्ने भनेर। अब त्यसपछि अब भोलिपल्ट मलाई बाँकी राख्यो साथीहरूले यो छेउछेउको चाहिँ, अनि म एक्लै अब यो सबै सङ्घालेर अनि यसलाई चाहिँ म भुस जति फालिदिन्छु अनि नाङ्लो हल्लाउँछु अनि भुस फाल्छु भनेर म चाहिँ तयारी गरिरहेको छु। भोलि बिहानको काम हो यो। बिहानपल्ट म एक्लै थियो तर सकाउँछु भन्ने थियो मनमा चाहिँ, तर यो एक ठाउँमा जम्मा पार्न नै धेरै बेर लाग्यो मलाई र असिना पसिना पनि बनाइदियो, धेरै गाह्रो बनाइदियो। एकजनालाई त गाह्रो पनि हुँदो रहेछ। अलि धान पनि धेरै नै थियो होला, जे होस् 5-7 मुरी हुन्थ्यो होला। त्यो यो जम्मा पार्न पनि धेरै अप्ठ्यारो लाग्यो, धेरै गाह्रो भयो। अनि त्यसपछि यो धुलोमा, अनि त्यसपछि बिहान बिहान अलिक चिसो पनि छ। बिहान पनि मलाई धेरै टाइम त छैन, थोरै टाइम हो। त्यसपछि म स्कुल जानु परिहाल्छ, त्यही भएर स्कुल जानुभन्दा अगाडि भ्याइन्छ कि भनेर म धेरै हर कोसिस गरिरहेको थिएँ, कोसिस गरिरहेको छु। र अब मलाई यो एक ठाउँमा जम्मा पार्न नै धेरै गाह्रो भयो, धेरै बेर लाग्यो। अनि त्यसपछि एक ठाउँमा जम्मा गरेर एक ठाउँमा चाहिँ हाल्ने कुरा थियो, एक ठाउँबाट चाहिँ सफा गर्ने कुरा। त्यही भएर एक्लै थियो, अरू साथीहरू अर्काको परमा तिर्न जानुभएको छ, घरमा बुवा हुनुहुन्छ, बुवा फेरि किचनमा हुनुहुन्छ। मलाई हेल्प गर्न आउनुहुन्छ कि हुन्न त्यो पनि थाहा छैन। आउनुभयो भने मलाई अलिक सहज होला, आउनु भएन भने मैले बिहानमा सकाउनलाई अलि धौधाउनै पर्छ होला है साथीहरू। तपाईँहरूकोतिर कसरी फाल्नुहुन्छ हौ भुस? हाम्रोतिर चाहिँ यो धानको भुस चाहिँ अथवा फोहोरहरू चाहिँ यो नाङ्लो हल्लाएर फाल्नु, नाङ्लो हप्काएर फाल्छौँ नाङ्लोले। त्यो गर्दाखेरि पहिलो दिन गर्दा त यस्तो दुख्छ ज्यानहरू, यस्तो दुख्छ। यो नाङ्लोलाई पङ्खा बनाउनु छ, त्यहाँ हावा निकाल्नु छ, अनि त्यो नाङ्लोबाट निस्केको हावाले फाल्दाखेरि त यति गाह्रो हुन्छ, यति गाह्रो हुँदो रहेछ साथीहरू। भोलि बिहान त यो न हात चलाउन मिल्छ न ढाड दुख्ने अनेक हुँदो रहेछ। तैपनि हाम्रोमा नयाँ प्रविधिले जे होस् ठाउँ लिन सकेका छैन। हुन त होला अलि जे होस् सुविधा सम्पन्न ठाउँहरूतिर, हाम्रो अलि दुर्गम क्षेत्र भएकोले पनि होला त्यस्ता सेवा सुविधाहरू हामीले उपभोग गर्न पाएका पनि छैनौँ। र फाइनल्ली मैले यो एक ठाउँमा जम्मा गरिसकेँ। अब त्यसपछि नाङ्लोले हल्लाएर अब नाङ्लोबाट हावा निकालेर यसरी हामी सफा गर्ने गर्छौँ। तपाईँहरूलाई आउँछ कि आउँदैन यसरी धानको भुस फाल्न, यसरी नाङ्लो चलाएर यसरी नाङ्लो हल्लाउन पनि आउँछ कि आउँदैन होला साथीहरूलाई? मलाई त आउँछ, किनकि म त सानैदेखि यो नाङ्लो चलाउँथ्यो र मलाई फिजाउन पनि आउँछ धान मजाले फिजाएर। त्यसरी फिजाउँदाखेरि चाहिँ, त्यसरी नाङ्लोले फाल्दाखेरि चाहिँ धानमा के हुन्छ भन्दाखेरि धान जति गह्रौँ हुन्छ, गह्रौँ चिज अलिक भित्र बस्छ, अनि त्यसपछि हल्का चिजहरू भुसहरू अलि माथि बस्छ। अनि त्यसपछि यसरी नाङ्लोले हल्लाउँदाखेरि नाङ्लोबाट निस्केका हावाले त्यो माथि बसेका भुसहरू सजिलैसँग जान्छ। र हाम्रो यो परम्परागत रूपदेखि नै पहिलेदेखि नै हामी यसरी नै धानलाई सफा गर्थ्यौँ। आज त हाम्रो अलि धान पनि धेरै भएकोले, हिजो धान पनि धेरै भएकोले अनि धेरैजना परमा के अरे काम गर्ने मान्छे पनि नभएकोले हामीले हिजो नै सफा गर्न सकेनौँ। हिजो त करिब करिब बिचको धान जति उठाउन पनि हामीलाई साँझ परिसकेको थियो। त्यही भएर आज यो बाँकी रहेको जति मेरो टाउकोमा आयो र म पनि अब यो बिहानभरिमा सकाउँछु भन्ने जोसले सकाउँछु भनेर तम्सिरहेको थिएँ र मलाई अत्यास पनि लागेको थियो बिहान भ्याउँछ कि भ्याउँदैन भनेर। तर बिचमा बाबा आइदिनु भयो। बाबा आउनु भएर हेरेर हात मिल्यो र बाबा छोरो यसो मेलो मेसो गर्दै हामी दुईजना बिहानको टाइममा यो सकाउने जमर्कोमा छौँ। र बाबाले अब हाल्दै हुनुहुन्छ, बाबाले धान भिजाउँदै हुनुहुन्छ नाङ्लोमा हालेर। अनि त्यसपछि बाउ छोरा दुवैजना बिहानभरिको यो काम हो। अब बिहानभरि सफा गरेर हामी यो घर भित्र्याउँछौँ। अनि त्यसपछि फेरि एक दिनको काम अलि बाँकी छ। अब त करिब करिब हाम्रो घर परिवारले भ्याउँछ होला। बाबा छोराको बिहानको काम धन्न बाबाले सघाउन आउनुभयो, नभए त गाह्रो हुने रहेछ। तर यो धान झार्ने अनि त्यसपछि धान टिप्ने, भुस फाल्ने पनि आधुनिक उपकरणहरू भइदिएको भए धेरै सहज हुने थियो होला मान्छेलाई। सबैभन्दा चटारो यही बेला हो, वर्षभरि खाने धान भित्र्याउनु छ, त्यही भएर पनि होला। र जनशक्ति पनि आजभोलि त अलिक कमै हुँदो रहेछ। धन्न साथीहरू अलिक धेरै आइदिनु भएछ, नत्र हिजो त्यति सकिन्न थियो होला, हाम्रो धेरै बाँकी रहन्थ्यो होला। तर धन्न धन्न साथीहरू सेवाभाव हुनुहुँदो रहेछ, आइदिनु भएछ। त्यही भएर हामीलाई आज अलि सहज भयो। बिहान धन्न त्यति मात्र बाँकी रह्यो र बिहान बाउ छोराले अब यो भुस फाली सकाउँछौँ। यो नाङ्लो अलिकति ठुलो भए परेछ मलाई, दुख्यो, मेरो हात दुख्यो अनि मलाई अलिकति इनर्जीलेस पनि भयो। त्यही भएर नाङ्लो साट्न लागिरहेका छौँ। नाङ्लो यो चाहिँ हल्का थियो, यसले चाहिँ हावा पनि मजाले आउँदो रहेछ। हुन त अलि हल्का भएर हो कि के हो, जे होस् आफूलाई चलाउन पावर आएर हावा आए जस्तो लाग्यो हो कि के हो कुनि, तर यसले मलाई अलिक सहज बनायो, अलिक सहज भयो यो चलाउन चाहिँ। अनि साथीहरू मेरो सब्सक्राइब पनि गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला। अनि यसो भर्खर सिक्दैछु यो भिडियो बनाउने अनि युट्युबमा हाल्ने, यो केही कमी कमजोरी छ भने यसो उपायहरू पनि दिइदिनु होला। मेन त मेरो सब्सक्राइब गरिदिनु होला कृपया साथीहरू, धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याइदिनु होला। छैन छन त केही पनि, मैले त आफूले गरेका कामहरू दिन दैनिक रूपमा गर्दै आएका, हुँदै भइरहेका, गाउँघरमा भइरहेका कामहरू नै देखाउने हो। तपाईँहरूका कस्तो हुन्छ थाहा सम्भवतः हुँदो होस्, नेपालको सबैको उस्तै नै होला रीतिस्थिति, परम्परा, चालचलन, काम गराई भोगाई सबैको उस्तै नै होला। तर मैले चाहिँ यो रेकर्ड गरेर भिडियो बनाउन सिक्दैछु र गर्दै पनि छु। त्यही भएर प्रोत्साहनको निमित्त यसो सल्लाह सुझाव दिइदिनु होला। र यसपालिको हाम्रो धान भित्र्याउने काम पहिलो दिन हामीले यो गरेका छौँ। र अब फेरि एक दिन गरेपछि सायद यो वर्षको धान भित्र्याउने कार्यक्रम हाम्रो चाहिँ सकिन्छ होला। लगभग लगभग अब शनिबार आउँदो हुँदो हो, त्यतिखेरसम्म हुँदा एक हप्ता दुई हप्ताभित्र सबैको सकिन्छ पनि होला करिब करिब। मौसमले साथ दियो धन्न, धन्न एक हप्ताको त्यो झरीले अलि असहज बनाइदियो मान्छेलाई, तर मौसम ट्र्याकमा आयो र सबैलाई सहज पनि भयो। त्यही हो खुसीको कुरा। धन्न असिना परेनन्, सबैले भित्र्याउन पायो। यति भएपछि किसानहरू पनि आनन्द हुँदो हो। हामीलाई पनि एकदम आनन्द छौँ, किनकि पानीले भेटेन, असिनाले लगेनन्, वर्षभरिको मेहनत खेर गएनन् भन्ने हो।
र साथीहरू, आजको भिडियो यो बाबाले सहयोग गर्दा पनि बाबालाई मात्रै मैले छोड्नु परेको छ। के अरे, बिहानको टाइममा हामीले यो सकाउन सकेनौँ, अब बाबाले सकाउनुहुन्छ होला, थोरै बाँकी छ। र यतिन्खेलसम्म भिडियो हेरिदिनु भयो साथीहरूलाई धेरै धेरै धन्यवाद। र च्यानललाई अझ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यसो सल्लाह सुझाव कमेन्ट गरिदिनु होला। Thank you.